उसुको ट्रेनिङ चाहिँ हाल चाहिँ हाम्रो साउथ एसियन गेम्सको लागि प्रिपरेसनमा छौँ होइन। सो त्यसको लागि भनेर चाहिँ एकदमै हाम्रो राम्रो तयारी भइरहेको छ। अब इम्प्रुभमेन्टको कुरा गर्दाखेरि चाहिँ हाम्रो भदौदेखि क्याम्प बसेको थियौँ होइन। अब त्यसपछि चाहिँ हाम्रो अब हामी खेलेको गेम चाहिँ वर्ल्ड च्याम्पियनसिप अस्ति हामी साङ्घाईमा खेल्न गयौँ। मेरो पर्फर्मेन्स चाहिँ पहिलाको वर्ल्ड च्याम्पियनसिप भन्दा चाहिँ इम्प्रुभमेन्ट छ होइन। सो अब मेरो अझै मिस्टेकहरू बनाउनु छ। सो साउथ एसियन गेम्सको लागि नि त्यही टार्गेटमा चाहिँ मेरो कोचेसहरूले चाहिँ मेन फोकस गरेर चाहिँ मलाई प्रिपेयर गरिराख्नु भएको छ। अभियसली अब लक्ष्य भनेकै सिल्भर र थर्डमा त झुन्डिन्न होइन। अब मेरो टार्गेट पनि गोल्ड नै छ। हाम्रो बेस्ट चाहिँ दिइरहेको छ, मेरो कोचेसहरूले पनि उहाँहरूको बेस्ट दिइराख्नु भएको छ र मैले पनि मेरो बेस्ट चाहिँ दिइरहेको छु। अब हेरौँ रिजल्ट के आउँछ। अब भन्न सकिन्न होइन, अब कुन चाहिँ कन्ट्री कतिको स्ट्रङ हुनुहुन्छ भनेर। अब पहिलाको ठुलो साउथ एसियन गेम्सको रिजल्ट हेर्दाखेरि चाहिँ मेबी इन्डिया नै मेरो टक्करमै हुनुहुन्छ जस्तो लाग्छ। सुधार गर्ने चाहिँ धेरै नै छैन, अब त्यसको लागि अलिक टाइम लाग्छ, प्रोसेस लाग्छ होइन। त्यही अनुसारको हामीलाई अब ट्रेनिङ पनि चाहियो। त्यही फोकसमा चाहिँ मेरो कोचेसहरूले चाहिँ मेरो मिस्टेकहरू जुन जुन हुन्छ नि त, त्यो चाहिँ मेन फोकस त्यसलाई गरेर चाहिँ मलाई एकदमै अब साउथ एसियन गेम्सको लागि तयारी गर्दै हुनुहुन्छ। र अब यसो हेर्दाखेरि चाहिँ हाम्रो रिजल्ट चाहिँ राम्रो आउँछ जस्तो लाग्छ मलाई चाहिँ, पोजिटिभ नै आउँछ जस्तो लाग्छ। अब के भन्नु र, हामी हाम्रो बेस्ट दिइरहेको छौँ होइन। अब हामी भनौँ न, अब खेलाडीलाई उ गरेर भनौँ न, किनकि अब म मात्रै खेल्ने होइन साउथ एसियन गेम्समा, होल टिम छ होइन। अब इन्डिभिजुअल भए नि अब नेपाललाई रिप्रेजेन्ट गर्ने हाम्रो टिमै छ, उसुको टिमै छ होइन। हामी चाहिँ हाम्रो बेस्ट दिइरहेको छौँ। होप हामी चाहिँ तपाईँहरूलाई हाम्रो पोजिटिभ रिजल्ट चाहिँ देखाउँछौँ होइन। अब होप त्यही छ।